आज म अलि फरक विषयमा आफ्नो भनाइ राख्न गइरहेको छु। आजको विषय हो बैवाहिक बलत्कार। यस सम्बन्धमा मुलुकी अपराध संहिता 2074ले दफा 219 को 4 मा के भन्छ भने, जुनसुकै कुरा अन्यत्र लेखिएको भए तापनि बैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्म कैद हुनेछ भनेर भनेको अवस्था छ। यसमा पनि सम्बन्ध कायम रहेको अवस्था नमानिने केही व्यवस्था गरेको छ। पतिसँग मानो छुट्टी अंश मुद्दा चलेको, पतिसँग अंश लिई छुट्टै बसेको, पतिसँग सम्बन्ध विच्छेद मुद्दा चलेको, यो अवस्थामा चाहिँ बैवाहिक अवस्था नमानिने र यस्तो अवस्थामा चाहिँ अन्य व्यक्तिलाई गरे सरह सजाय हुने भनेर मान्नुपर्ने हुन्छ। यसलाई चाहिँ बैवाहिक सम्बन्ध कायम रहेको अवस्था मानिने छैन। योभन्दा बाहेक अवस्था सामान्य अवस्थामा कानुनी र जैविक रूपमा उनीहरू श्रीमान श्रीमती हुन्, तापनि श्रीमानले श्रीमतीलाई जबरजस्ती करणी गरेमा यो चाहिँ कानुनले यसलाई अपराध मानेको अवस्था छ। हामीलाई आश्चर्य लाग्न सक्छ, हाम्रो समाजका कतिपय दूर दरार कतिपय ठाउँहरूमा यो विषय बुझ्दै नबुझेको, सुन्दै नसुनेको के होला, विवाह किन गर्ने, विवाह गर्ने त करणी गर्नको लागि हो, सम्बन्ध कायम गर्नको लागि हो भन्ने अवस्थाहरू छ। र हाम्रो सामाजिक चेतना स्तर जे छ त्यसले त्यही कुरा गर्ने गर्दछ र त्यही चेतना स्तरले काम गरेको छ। दूर दरारमा के छ, जहाँ चेतना स्तर कम छ त्यहाँ कतिपय अवस्थामा यो त अधिकारको रूप हो, अधिकार, विवाह भनेको अधिकार हो, विवाह किन, यसैको लागि हो, त्यसैले मैले निर्बाध रूपले मेरो स्वेच्छाले गर्न पाउनुपर्छ भन्ने किसिमको सोच छँदैछ। यो परिपाटी विकास छ। कतिपयलाई यो कुरो कानुनको कुरो न थाहा छ न कानुनको अर्थ नै थाहा छ। अब मैले भन्न खोजेको कुरा के हो भने, के हो यो बैवाहिक बलत्कार र यसले समाजमा कस्तो असर पारेको छ त? हाम्रो कानुनको व्यवस्था त त्यही हो। कानुन जानेको छैन, मैले कानुन बुझिनँ भनेर भन्ने छुट कसैलाई पनि छैन र कानुन सबैले मान्नुपर्छ, जान्नुपर्छ। यथार्थ यही हो। तर जहाँ यस्ता घटनाहरू घटेका छन्, जबरजस्ती करणी अर्थात् बैवाहिक बलात्कारको घटना त्यस्ता मानिसहरूले गर्छन् जसलाई कानुनको कुनै परवाह छैन। कि त उनीहरू चेतनामा पछाडि छन् वा खराब आदतको कारणले उनीहरू त्यो चेतना स्तरलाई बुझ्दैनन् र दुवै पक्ष तयार नभइकन एउटैको मात्रै कारणले यस्ता घटनाहरू हुन्छन्। अर्को पाटो भनेको जहाँ शिक्षित समाज बुझेका, कानुन जानेका सबै कुरा छन्, उनीहरूमा यस्ता घटनाहरू हुँदै हुँदैनन्, किनकि ऊ अशक्त छ, सक्ने अवस्था छैन, एउटा पक्षको कमजोरी हुँदाहुँदै अर्को पक्ष तयार कहिल्यै पनि हुँदैन। त्यस्ता अवस्थाहरू बुझेको मान्छेले गर्दैन र यी नबुझेको मान्छेले गर्ने हुन्, जसलाई कानुनको के मतलब, समाजको के मतलब र अर्को पक्षको स्वास्थ्यको के मतलब, चाहे ऊ बिरामी होस् वा चाहे अन्य अवस्थाले ऊ तयार नभएको अवस्था होस्। तर कानुनको प्रयोग गर्ने सवालमा चाहिँ यहाँ के भइराखेको छ भने, जहाँ त्यस्ता घटनाहरू हुन्छन् त्यस्ता घटनाहरू दुर्लभै बाहिर आउँछन्, बाहिर आउँदै आउँदैनन्, किनकि नबुझेका ती पत्नीले बुझेको छैन, रोएर भए पनि उनी सहेर बस्छिन्। यो बाध्यता हो, यसैको लागि बिहा गरेको हो, मेरो बाबुआमाले यसैको लागि दिएको होला भन्ने उनीमा छ। र त्यो नबुझेको त्यो मान्छे उसलाई पनि त्यही थाहा छ कि मलाई यसै प्रयोजनको लागि बिहा गरेको हो। कसैले केही गर्दैन, कानुनले पनि केही गर्दैन, न कानुन बुझेको छ न जाने। यस्तो अवस्था एकातिर छ। र अर्कोतिर जुन हामीले मुद्दाका रूपमा अगाडि आउने यी बजारिया र शिक्षित समाजका जतिपय कुराहरू बाहिर आउँछन्, यी घटनाहरू चाहिँ सूक्ष्म रूपले अध्ययन गर्ने हो भने जबरजस्ती बैवाहिक बलत्कार होइन, बेमेल मनका कारणहरू सिर्जना गर्छन्। हेरौँ त, कतिपय मुद्दाहरू अहिले अगाडि चलिरहेका छन्, तिनमा तिनीहरूको सम्बन्ध राम्रो भएको अवस्थामा होइन, तिनीहरूको दूरी बढेको, सम्बन्धमा तुषारापात भएको र उनीहरू विविध रूपले अलग भएका अवस्थामा आएका कुराहरू छन्। जब मनै मिलेको छैन, उनीहरू विविध कारणले अलग छन् भने यस्ता कुराहरू उनीहरूले लिएर आउँदैनन् र यस्ता घटनाहरू हुँदै हुँदैन, भएकै हुँदैनन्, केवल त्यहाँ बनाइन्छ। ती घटनाहरू बनाइएका हुन्छन् र आरोप लगाइएका हुन्छन्। बेमेलको अवस्था भइसकेपछि पक्कै पनि करनी सम्भव हुँदैन। यो अवस्था परिकल्पना गर्न सकिँदैन, किनकि सकिँदैन र उनीहरूको दूरी अलग भइसकेको हुन्छ। तर देखिने र अगाडि आउने घटना भनेका बैवाहिक बलात्कारका सबैजसो केसहरू उनीहरू बीचको बेमेल र सम्बन्ध बिग्रेकै कारणले अगाडि आएको हुन्छ। होला ऊ एक किसिमको अपराधी हो, उसले सजाय पाउनुपर्छ, अर्काको जिन्दगी बर्बाद गर्यो होला, अर्काको छोरीलाई सुख दिन्छु भनेर ल्यायो, सबै चिज हो, दिन सकेन। तर उसलाई जे सजाय हुनुपर्ने हो, जे कानुन लाउनु पर्ने हो, जे कानुन अनुसार कारवाही हुनुपर्थ्यो त्यो होइन। कानुनले छाडिदिएको यो छिद्रको सहारा लिएर उसले यस्ता घटनाहरू घटाउने गर्छ र यस्तै घटनाहरू बैवाहिक बलात्कारको रूपमा अगाडि आउने गर्छन् र यस्तै कुराहरू मात्र देखिने गर्छ। त्यसैले बैवाहिक बलत्कार भयो भएन, यहाँ स्वास्थ्य परीक्षणको कुनै महत्त्व राख्दैन र त्यसको कुनै सान्दर्भिकता छैन, किनकि श्रीमान श्रीमती बीचमा लामो समयदेखि यो सम्बन्ध कायम भएको हुन्छ, त्यसले कुनै अर्थ राख्दैन। यहाँ हेर्नुपर्ने कुरा परिस्थितिजन्य कुराहरू छन्। परिस्थितिजन्य कुराहरू हेर्नुपर्छ। परिस्थितिजन्य कुराहरू भनेको हेर्नै पर्ने कुराहरू के देखिन्छ भने उनीहरू बीचमा सम्बन्ध कस्तो रहेको थियो, उनीहरू नजिक छन् कि टाढा छन्, यो घटना कहिले घट्यो, कति समयभित्र आयो र त्यो अवस्थामा उनीहरू एक अर्कामा नजिक थिए कि टाढा थिए, त्यस्तो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। त्यस्ता कुरा विचार नगरी बैवाहिक बलत्कार बैवाहिक बलत्कार भन्यो भने यहाँ के हुन सक्छ, विदेश गएर कतिपय घटनाहरू देखेका छन्, विदेशबाट घर फर्केको भोलिपल्ट यता श्रीमती अर्कैसँग श्रीमानलाई बैवाहिक बलात्कारको मुद्दा लागेर ऊ अनुसन्धानको क्रममा जानुपर्ने यस्ता घटनाहरू नहोलान् भन्न सकिन्न र भएका पनि छन्। त्यसैले यसमा डिप रूपमा धेरै कुराहरू सोच्नुपर्नेछ। यहाँ दबाब समूहको भूमिकालाई बिर्सन सकिन्न। तल्लो हद बन्द गरिदिएको छ कानुनले, ठिकै छ, तर दबाब समूह र बाह्य तत्त्वको निर्णयकर्तामा कति असर पर्छ र कति असर पारिन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। निर्णयकर्तालाई प्रभाव पार्न विभिन्न नाटकीय रूपहरू धारण गर्ने विभिन्न कार्यक्रम हो, हुन सक्छ, उसलाई पीडा छ, मर्का छ, सबै कुरा छ, तर जहाँ जुन कुरा जे विषयको उसले सामना गर्नु परेको छ, उसलाई मर्का छ, त्यही कुरा उसलाई लगाउनु पर्छ, त्यही कानुन अनुसार अगाडि जानुपर्छ। कानुनको छिद्रलाई टेकेर होइन, हाम्रो परिपाटी त्यो छ। र निर्णयकर्तामा प्रभाव पार्न यतिसम्म गरिन्छ, यतिसम्म गरिन्छ, एकै प्रकृतिको घटनामा कुनै घटना लामो समय लम्बी राखेको छ भने कुनै समय तुरुन्त टुङ्गिन्छ। यो अधिकभन्दा अधिक दबाब समूहको भूमिका यसमा रहेको छ। यसलाई कसरी सहज बनाउन सकिन्छ? जुन ऐनको उद्देश्य हो त्यो वास्तविक रूपमा जहाँ घटना घट्छ, जुन समुदायमा, जुन वर्गमा, त्यहाँबाट कति कुराहरू बाहिर आउँछन् र कति यस्ता कुराहरू भएका छन्, यो कुरातर्फ ध्यान दिनै पर्छ। त्यसैले यो बैवाहिक बलात्कार जस्तो विषयलाई सामान्य रूपमा लिएर भोलि जोसुकै जतिखेर जहाँ पनि दुई पक्षबीच कुनै पनि किसिमको बेमेल सिर्जना हुने बित्तिकै यो रूप लिन सक्ने अवस्थालाई नजरअन्दाज गर्न सकिन्न। त्यो कुरोमा जो पनि तुरुन्तै प्रभावित हुन सक्छ, तपाईँ हामी जहाँ पनि हुन सक्छौँ। त्यसैले यो विषयमा अलिक बढी संवेदनशील हुनु जरुरी छ। र यहाँ दुई पक्षबीचको सम्बन्ध कस्तो थियो, हो यहाँ जबरजस्ती हुन्छ, तर जबरजस्ती हुन नजिक हुनुपर्छ, नजिक नभई त्यस्तो घटनाहरू हुँदैन। हाम्रा जुन घटनाहरू बाहिर आउने गरेका छन् उनीहरू सामान्यतया विवाद र विविध कारणले गर्दा अलग भइसकेका र अलग बस्ने गरेका अवस्था, टाढा टाढा भइसकेको अवस्थामा जबरजस्ती करणीका यो जुन बैवाहिक बलत्कार भनेर मुद्दाहरू अगाडि आउँछ, जुन कुरो कति पत्यार लाग्दो हुन्छ त्यसतर्फ ध्यान दिनु जरुरी छ र त्यसै अनुसार अगाडि बढ्नुपर्ने समेत देखिन्छ।